बाटो एकदमै पल्टा छ। दिदीलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदमै रमाइलो लागिरहेछ, सबै बहिनीहरू मिलेर आमा जाँदैछौँ।
हाम्रो सानोको बाबु पनि एकदमै खुसी छन् आज, हेर्दै गर्नु होला है। अहिले हामी हाम्रो चारै बहिनी छोरी भएर आज मेरो आमा बाउबहिनीको फुल है। यो पहिला हामीले यहाँ सिमसार पनि लाउँथ्यौँ नि फुल, यहाँनिर चरा लिएर के कहिले काहीँ यो सिम पहिला हाम्रो यो वन हाम्रो नयाँ बस्तीको है, बाहिरबाट देखिने वन। अब हाम्रो गाउँ चाहिँ सुरु भयो। हाम्रो गाउँको पहिलो घर चाहिँ यो हो। हाम्रो बाटो एकदमै छ। डर लाग्छ भाइ। आन्टी नमस्ते। उता हाम्रो गाउँ सुरु भयो। हाम्रो गाउँ यस्तो मिलिया छ कि ठ्याक्क तल बाटो घर अघि लास्टै मिलिया कि ठ्याक्क वन छ, वनको बिचमा बाटो, त्यसपछि हाम्रो घर खेतहरू फेरि। यो मेरो सानो घर, यो मेरो सानो सिर्जनाको घर। अहिले यस्तो भइरहेछ, माथि छ। हाम्रो आमाले के गर्नु भएको बनाउनु भएको रहेछ भनौँ न, अब गएर देखाउने। हाम्रो नारायण दाईको घर यो। पहिला यहाँ बिरामी बिरामी छु। यहाँ बेचरा जस्तो कि करुणा! हाम्रो गोठ हेर्नुहोस् है, अब नौलो गोठ मात्रै बनाएपछि ए हाम्रो गोठ। हेलो एभ्रिवान, यो चाहिँ हाम्रो घर हेर्नु है, हाम्रो नयाँ गोठ। निशाल
ओ विशाल।
आमा, ह्याप्पी माता तिर्थ औँसी। दाइ म निस्क्यौँ। नमस्ते आमा र आन्टी, ह्याप्पी माता तिर्थ औँसी।
आशीर्वाद छ परमेश्वरले।
ल है, हाम्रो यहाँ पाक्दै रहेछ, सकाइरहेछ।
धेरै नमस्ते।
ह्याप्पी माता तिर्थ आन्टी। नमस्ते दिदी, भाउजू नमस्ते। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ हाम्रो भाउजूहरू चाहिँ खाना पकाउँदै हुनुहुन्छ एकदम।
भाउजू भएपछि
ल है, मिठो पकाएर खुवाउनुहुन्छ आशा छ। हाम्रो गीता दिदी हुनुहुन्छ यता। दिदी नमस्ते। त्यसको आन्टी नमस्ते बाबु। हेर्न त्यस्तो त्यस्तो भेष लगाएर नमस्ते बुबा। हेर्नु है हाम्रो बुवा खै त? के छ खबर? तिमीलाई सन्चै छ? खै त फुपूलाई ढोक गरिनौ किन? बिर्स्यौ? एक्लै खेल्थ्यौ? ए अरूसँग खेल्थ्यौ? सन्चै छौ नि तिमी? राम्रोसँग बस्यो है।
म अब पार्क गरेर उताबाट घर जानु त होला नि।
यहाँ भोलि जाउँ, भोलि बिहानै पुऱ्याइदिनु।
मलाई त्यही भएर दिमाग।
माता तिर्थ औँसीको दिन भएर हाम्रो बुवा चाहिँ पसलतिर गएर बोहीलाई जुस ल्याइदिएर आउनुभएको रहेछ।
भर्खर आउनुभयो है। बुवाले यस्तो राम्रो गोठ बनाउनु भएको यहाँ। त्यहाँ हाम्रा हाँसहरू छन्। आजै अब हाम्रो आमा मात्रै हुनुहुन्छ नि त यहाँ, नभ्याएर अलि आँगन फोहोर फोहोर छ। अब हामी सफा गर्नेछौँ। गाउँघरमा अब बच्चाहरू यस्तै त हो, हेर्नुहोस् त, बाल्लो पाएपछि एक दुईजना भएपछि अब के चाहियो यिनीहरूलाई? यो चाहिँ हाम्रो घर हेर्नु न, कस्तो राम्रो केरा पसाया, त्यस्तै गरेर यस्तो राम्रो अमराइ के। अब यो अमराइ खाने बेला म हुन्न, मलाई दुःख लाग्यो। कति बजीतिर आन्टी स्कुल?
सब तयारी गरिसक्नु भएको थियो। म चाहिँ खासमा एकैछिन पकाउँदै मात्रै हो। आज चाहिँ हाम्रो विशेष दिनमा आज हामी हाम्रो आफन्ती अनि आमा
साइनले लगिदिए के?
यता अचार बनाएर ढाकिसक्यौँ, आमाहरू रेडी हुँदै हुनुहुन्छ।
साइनले लगिदिए।
म चाहिँ गोस बनाउँदैछु है।
बाबु
ए मलाई लाग्यो
तिम्रो लागि हो रे। हजुरबाले ल्याइदिनु भएको।
ओहो, हाम्रो भर्खरै नयाँ निर्माण भएको गोठ कस्तो सबै देखाउन भन्नु है। यो हाम्रो भैँसीहरू, यी दुईटा भैँसी छन् हाम्रो। यता हाम्रो हाँस बस्ने घर, बाख्रा पनि यही छन्। हाँस हेर्नु त हाम्रो आमाहरूले कस्तो राम्रो हाँस पाल्नु भएको कि। हाँस भैँसी फेरि अलिक फोहोर हुने कि आँगन है नानी।
हजुर।
यता हाम्रो आमाहरूले खाना खाइरहनु भएको छ। अब मलाई देखाइदियो नि एकचोटि। म चाहिँ अब हतार हतार भएर यत्तिकै सायद ब्लग मात्रै लगाएको छु, अहिले खासै केही गरेको छैन। मुखमा मेकअप सेकअप होइन, त्यही पनि ठिकै छ भनेर हिँडिरहेको छु।
यो गोपी बेकारको रहेछ नि।
ल हुन्छ,
नमस्ते सबैजनालाई। आज माता तिर्थ औँसी, आमाको मुख हेर्ने दिन। आज चाहिँ हाम्रो घरमा छौँ हामी सबैजना दिदीबहिनीहरू जम्मा भएका छन् र मेरो आमाको पनि दिदीबहिनी जम्मा हुनुभएको छ। मेरो आमा र अन्टी। पूर्वतिर सबैजनाले आफ्नो आमाको बहिनीलाई चाहिँ सानीमा भन्ने चलन छ, अन्टी छेमा सानीमा भन्ने चलन छ।
क्षमा
हामीले अन्टी भन्दाखेरि अचम्म अनौठो मान्नुहुन्छ। र यो माता तिर्थ औँसी चाहिँ मान्छेहरूले आफ्नो क्षमता अनुसार, आफ्नो योग्यता अनुसारले एकदमै कसैले भव्य रूपले पनि मनाउनुहुन्छ, कसैले सामान्य तरिकाले पनि मनाउनुहुन्छ। हामीले चाहिँ हामी जे सक्छौँ त्यही गरेर मनाउँदैछौँ। हामीसँगै रहनुहोला अन्तिम। अब आज चाहिँ छोराछोरी सबैजनाले आफूले नखाएर पहिला आमालाई खुवाउने।
जवाई गर्नुभएको छ।
आमाहरूले त सधैँभरि आफूले नखाई नखाई, आफूले नलाई नलाई आफ्ना छोराछोरीहरूको लागि खुवाउने, चुठाउने, पढाउने, लेखाउने, संसार देखाउने सबै काम गर्नुहुन्छ। तर आज माता तिर्थ औँसीको दिन चाहिँ छोराछोरीले आफूले नखाइकन पहिला आमाहरूलाई खुवाउने अनि बल्ल आफूले खाने पर्व हो। त्यही भएर म चाहिँ अलिअलि धेरै सबै खुवाएँ भने फेरि अन्टीहरूलाई अहिले फेरि खानुपर्छ। त्यही भएर एक एक हामीले आज जे जे बनाएका छौँ त्यस्तो स्पेसल त केही छैन, तैपनि हाम्रो लागि स्पेसल छ। लौ न आमा, ल ह्याप्पी मदर्स डे है।
हेर्नु ओके भने
अन्टी पक्नु है, हजुरको पालो आउँदैछ है।
तपाईँ आमाभन्दा कान्छी बुवा भएर है, ठुली आमा भए तैँले पहिले आउँथ्यो तपाईँको पालो।
ल आमाले सबै हाल्नुहुन्छ नि।
मासु हड्डीसँग हो कि कस्तो हो?
ल मेरो
आमाले सबै हाल्नुहुन्छ ती।
आमा त
सानीमा भने पनि, छेमा भने पनि, मामा भने पनि
हजुर मामा घरको बोइ बाजे भन्छु भने त बोजू
आमा मामाको बोही बाजे
मन धड्केन धड्केन।
बोइ बाजे भन्छु भने त पुरै बोजू भाइ।
नानी एकछिन बाटो हेर न बिचरा कस्तो
कति खुवाइदियो के पुरै आन्टीलाई असुल्छ नि गरेर।
ल तिमीहरूले पनि खुवाइदेऊ पहिला, अहिले पकाऊ है।
ल त अब म जान्छु त्यहाँ।
अन्त मेरो तर्फबाट ह्याप्पी मदर्स डे है।
खाना पनि हामी सबले खुवाउने हो।
खुवाइदेऊ के
आमाले पुरै
आमा, ह्याप्पी मदर्स डे। ल दिदी आइज।
के पहिला जेठीलाई गर्नु थियो नि।
दिदीलाई देऊ अनि मैले त दिदी सुरु गर्ने मात्रै भ्लगको लागि, तिमीले खाऊ। सबभन्दा जेठी पाठी मान्छे, हाम्रो सबभन्दा मेन स्पेसल हिरो नि आजको।
मासु मात्र रोस्ट मात्र खुवाइदियो ए के हो रोस्ट मात्र खुवाइदिनु नानी।
सबैलाई नमस्कार मेरो तर्फबाट। आज हामी आमाहरूको साथमा छौँ, एकदमै खुसी छौँ।
दालको डरले चाहिँ अलिकति Thank you, मेरो छोरीलाई आशीर्वाद छ, माइलीलाई पनि आशीर्वाद छ धेरै धेरै।
धन्यवाद धन्यवाद।
तर लास्ट भाग्यमानी हुन्छ नि हाम्रो
अहिले लास्टै डर लाग्छ
त पुरै बाउलाई
पुरै भएको न घिसिङले खुवाइदिए
रामदेखि चाहिँ के कति
कम यहाँ मुख
हेर्नु बाबुलाई।
ल अचार पनि खुवाइदिए। अचार ल तिम्रो मेरो तर्फबाट पनि एक एक छोराको
बोल्दैन बाबा त।
आमालाई अचार मात्र खुवाइदिन्छु है। आमालाई फेरि दालले बिगार गर्छ हाम्रो आमालाई चाहिँ।
अहिले यता राखेको फेरि त्यही।
र अन्टी ह्याप्पी मदर्स डे, सधैँ खुसी देख्न मैले आमा र आन्टी दुवैजनालाई,
बुवालाई पनि आमालाई खुवाइदिनु।
यहाँ आन्टीलाई धोती, यहाँ चाहिँ आमालाई कुर्ता सुरुवाल म आफूले सिलाएर ल्याइदिएको छु। अहिले ठिक हुन्छ कि बिचरा।
एकचोटि हेर्नु पर्यो, हुमाले आफै सिलाएको है दर्शक वृन्द। तपाईँहरूले मलाई घरिघरि सोध्नुहुन्छ पनि हुमाले सिलाउन थालिन् कि नै भनेर।
आहा कति राम्रो।
यो चाहिँ हाम्रो हुमाले आमालाई आफै नापो यहीँबाट उ गरेर सिलाएर ल्याइदिएको कुर्ता।
ओहो कति राम्रो।
कम्मर छाती अनि उसमा केही फरक नै कि फेरि यसो नआउँछ, कम्मरमा अलिक सुकी आउँछ नि त।
मेरो पनि त्यस्तै आउँछ।
गम्भीर पुरै हो।
म त केही थाहै पाएन।
बुवालाई नि आमालाई खुवाइदिउँ।
बुवालाई नै खुवाइदिनु म। ह्याप्पी मदर्स डे आमा।
बुवाले चाहिँ हाम्रो बुवाले अघि नै बोइलाई लिएर जुस खुवाइदिनु भयो।
अघि नै खुवाइदिनु म बुवाले बोएर। अब यो त हड्डी मात्रै त खुवाइदिने। ह्याप्पी मदर्स डे आन्टी।
अब आन्टीले आफै
आन्टीले आफै अहिले जस्तै
मैले चम्चा दुईटा बनाइन, दुई बहिनीलाई एउटैले खुवाइदिएँ।
केही हुन्न, केही हुन्न, आमा छोरी जस्तो होइन।
केही हुन्न, रसो खुवाइदिनु
ए
अर्कै सम्झिनु पुरै।
हड्डी मात्रै
हो त्यही एउटा खुवाइदियो कि त्यही।
हाम्रो बुवालाई चाहिँ आज बस्नुहोस् बुवा, काम नगर्नुहोस् भनेको मान्दै नमानेर काम गरिराख्नु भएको छ।
आन्टी तपाईँलाई नै खुवाइदिउ त, अलिकति खानु अनि राख्नु अनि फेरि
अहिले अङ्कल आयो भनौँ एकदम लक्ष्मीलाई त।
यहाँ राख्नु अनि हुन्छ।
बुवाको मुख हेरिदिनु न।
दिदी मेरो मोबाइल छ कि ले त दिदी।
ल फेरि पनि माता तिर्थ औँसीको धेरै धेरै शुभकामना है। मैले चाहिँ सिलाएर नै सिलसिलाई ल्याइदिएछु।
पिसका कपडा आयो।
पिसका कपडा
सबैजनालाई धेरै धेरै धन्यवाद। दिदीहरू पनि यता आऊ न, हुमा पनि आऊ।
फोटो खिचिदिन्छु एउटा।
ल आमा उता हेर्नु त, फोटो खिच्दैछु हुमाले।
परमेश्वरले प्रशस्त आशिष दिनुहोस्।
ल यता हेर्नुहोस् है।
ल बाबु कुरा गर। जिब्रोमा तान, जिब्रोमा तान, देखितिर आऊ यस्तो।
ए म पनि जान्छु न म।
ल बाबु आऊ, काले यता आऊ, यता हजुरआमाको छेउमै बस त, फोटो खिच्न बस।
मेरो पनि ल हेरे है यता।
हो ल
मम्मी सेन्टरमा हुनु।
टल्लु पनि जाऊ, पनि जाऊ।
दिदी यहाँ आइज कि त आऊ।
त यहाँ आएको सेन्टरमा त हिँड्यो अटाउँछ
निसाली
यहाँ आऊ।
ल
हामीले चाहिँ भिडियो बनाउँदा बनाउँदै एक दुईवटा फोटोहरू पनि खिच्यौँ सम्झनाको लागि। मैले चाहिँ साइल दिदी, माइल दिदी, ठुल दिदी, त्यसै गरी आन्टीहरू सबैलाई राखेर फोटो खिचेँ। हाम्रो आमा चाहिँ खाएको खाइ गर्नुभएको छ।
निशा लिएर यता फेरि विदेशमा मम्मीले फोटो हेर्नुहुन्छ नि, यता हेरेर हाँस हाँस त। के खाइ लागेको छ टक्क देखेर फेरि। अब म जान्छु न।
उसलाई के अरे बसन्त ल्याइदिएको कपडा दिनु।
कुटुडी आऊ तिम्रो।
भिडियो बनाइरहेको छु।
दाइ आउनु।
अब एकछिन पख न, हाम्रो बन्द गर भने आइज त लिख यहाँ त।
फोटो खिचेको के? Photo photo photo.
दिदी आउनुभयो, दिदी आउनु है यहाँ।
नमस्ते।
ल यति लानु फोटो हान्नु अब।
नमस्ते सबैजनालाई, मैले हजुरहरूलाई छोटो मिठो भ्लग देखाएँ। आज चाहिँ आमाको मुख हेर्ने दिन। बुवा कति काम गरिरहनु भएको के? ओहो
यता हेर के हुँ,
बुवा आउनु न यहाँ, आउनु न एकछिन बुवा।
बुवाको मुख हेर्ने दिनमा लगाउ।
नै हात मात्रै निकाल्नु आउनु।
केही हुन्न बुवा।
तपाईँलाई हिरो निकालिदिन्छु कि जहाँबाट भए पनि। यहाँ आउनु न उभिनु।
ऊ हेर्न कति राम्रो भएर आयो भाउजू।
ल अलि आउने, अलि यता आउनु।
ल हामी चाहिँ सबैजनाको यो रमाइलो छोटो मिठो भ्लग तयार भएको छ।
ल सानो
आउनु भाउजू
बाबु नगर क्या
आउनु।
भयो।
पखै
अनि सबैजनाको यो रमाइलो भ्लग।
हाम्रो आमाले चाहिँ अहिले यत्तिकै थालमा राख्यो भने धेरै बेर गर्मीमा बिग्रिन्छ भनेर कि किन हो खाएको खाइ गर्नुभएको छ। हामीले चाहिँ फोटो खिच्नलाई एकछिन आमालाई नखान अनुरोध गरेका थियौँ, त्यही पनि खाएको खाइ।
हाँस्नु नि बुवा।
मैले एडिट सिडिट केही गर्नु जान्दैन, खिच्दैछु घर म पनि बुवासँग एउटा ल बुवा यति उभिनु।
ल ओके ओके, ल thank you.
ल बाबा, ल बाबा, मेरो तर्फबाट सबैले खाऊ है।
बुवा अर्को लुगा लाउनु नि त एकछिन। लाउनु लाउनु।
केही हुन्न केही।